मलाई मन परेको मान्छे हो तिमी। अहिले यो युट्युबहरूमा पनि 100 सब्सक्राइब, 1000 सब्सक्राइब अथवा 20,000, 50,000 यस्तै यस्तै सब्सक्राइब भएको युट्युब च्यानलमा राखिन्छ। अलिअलि प्रचार प्रसार त गरिन्छ, बुस्ट नगरी अहिलेको जमानै छैन। फेरि अचम्म र उदय तर कस्तो बदल्यो कि यो जमाना के, मलाई त एकदम एक किसिमको मन रुन्छ क्या कता कता के कस्तो चित्त दुख्छ भने खालि भाइरल बनाएको छ यो जमाना के भयो जस्तो लाग्ने कि। हुन त सधैँ यस्तो जमाना त हुँदैन। मिलियन मिलियन सब्सक्राइब भएको च्यानलमा पनि यत्तिकै बुस्ट नगरिकन राखिदिनुहुन्छ भने जाँदैन। निराशाजनकै छ क्या।
यति धेरै तपाईँको नाम फेम सबै तपाईँले पाउनु भएको छ, तर तपाईँलाई नेपाल छोडेर अमेरिकै बस्नुपर्ने बाध्यता चाहिँ के थियो?
फेरि गलत फ्यामिली भयो।
अहिले चाहिँ नेपाली गीत सङ्गीतमा एउटा भाइरलको ट्रेन्ड चलिरहेको छ होइन?
टाइटलमा तपाईँले नराम्रो तरिकाले लेखिदिनुहोस् अथवा नराम्रो अलिक अश्लील तस्बिर राखिदिनुहोस्, झ्याप्के झ्याप गयो कि, अथवा कुनै फन्डा कुनै त्यस्तो गरिदिनुहोस्, झ्याप्के झ्याप गयो। सोझो तरिकाले हुँदै नहुने छ। के अरे सिधा औँलाले घिउ आउँदैन, टेढो पार्नुपर्छ भने जस्तै हो कि क्या हो यो?
मेरो भागमा परेको मान्छे हौ तिमी। एकदम एकदम राम्रो प्रश्न। प्रश्न कुन बेला राम्रो हुन्छ? जुन बेला अप्ठ्यारो पर्छ। एकदम राम्रो प्रश्न हो। एकदमै यो साङ्गीतिक क्षेत्रमा खडेरी लागेको छ भन्ने दुई मत छैन, सबैलाई थाहा छ, तर सुधारिँदैछ। फेरि त्यो खडेरीमै बसेको पनि छैन, सुधारिन्छ। त्यो खडेरीलाई मात्रै हामीले मध्यनजर गरेको चाहिँ होइन। स्पेसली भन्दाखेरि दिदीको र मेरो एउटा राम्रो इन्टरभ्यू दिनु पायो भने हाम्रो कुरा भइरहन्थ्यो नि दिजु। त्यो भिडियो अडियोकोसँग हाम्रो सरकार थिएन, सरकार त्यो थिएन। तर दिजु अब जान लाग्नुभयो भनेपछि ल त्यसो भने चाहे त्यो अडियो बनोस् चाहे भिडियो बनोस्, हामी इन्टरभ्यू दिनुपर्छ, त्यति थियो। त्यो अडियोमा इन्टरभ्यू सीमित भयो।
उहाँ नेपाल आउने बेलामा तपाईँले मौका छोप्नुभयो भनेर बुझ्दा हुन्छ होइन?
अब मौका छोपेको दिदी बाहिर हुनुहुन्थ्यो, यो मौका छोपेको भन्नुपर्छ है दिजु।
के छ हाम्रो अन्जुजी चाहिँ, जस्तै तपाईँ अमेरिकामा बस्नुहुन्छ होइन, जस्तै नेपालमा आउँदाखेरि तपाईँ त एकदम बिजी नै हुनुहुन्छ। अहिले अब फर्स्ट टाइम तपाईँले यसरी अडियो रिलिज गरिरहँदाखेरि तपाईँलाई चाहिँ कस्तो फिल भइरहेको छ? जस्तै अरू बेलामा भिडियो गरिन्थ्यो, आज अडियो भयो।
हजुर, मलाई त आनन्द लागेको छ खासै भन्नुपर्दाखेरि, किनभने गीत भिडियो अघि नै पनि मैले भने, भिडियो गर्नलाई लाखौँको खर्च आउँछ होइन, त्यो कहाँबाट ल्याउने कसरी गर्ने गाह्रो छ। अब हिटै होला भन्ने पनि छैन, यो त जुवा खेला जस्तै त हो नि, यो सङ्गीतमा लगानी गर्नु पनि जुवा खेला जस्तै भइरहेछ अचेल। अब कुन गीत कस्तो प्याटर्नमा अडियन्सले मन पराइदिनुहुन्छ थाहै छैन कि, त्यही कारणले गर्दा अडियोमा नै लाखौँ खर्च भएर आउँछ अचेल होइन। एरेन्जमेन्टदेखि लिएर तपाईँको वाद्यवादनदेखि लिएर स्टुडियो खर्चदेखि लिएर सिङ्गर्स होइन, रचनाकार सङ्गीतकारलाई पनि दिने पऱ्यो, सबै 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 गर्दाखेरि लाखौँ खर्च त यो अडियोमै भइरहेको हुन्छ। र यो गीत फेरि अब यो त र मात्रै सुन्यो खासमा हामीले, यो अझै मिक्सिङ मास्टरिङ अझै यसलाई अझै राम्रोसँग ल्याउन सकिन्छ, गर्न सक्ने आधारहरू धेरै छन्। र त्यो आधारले चाहिँ गीत सुन्ने नै हो नि त, गीतले त आनन्द दियोस्। मैले आफ्नै गीत ट्रान्जिटहरूमा बस्दाखेरि होइन, घन्टौँको ट्रान्जिटहरूमा बस्दा किताबहरू पढ्छु अनि म गीत लगाएर सुन्छु। मलाई कति सर्जकहरूले गीत पठाउनुहुन्छ नि, अनि त्यो गीतलाई म औधी माया गर्छु, आफ्नै सन्तान सरह म माया गर्छु। मैले रेकर्डिङ गरिसक्दा त्यो पन्नाहरू फ्यालेको हुन्छ नि, तल यसो फालेर गइरहेको हुन्छ नि, त्यस्तो अरू अन्य सिङ्गर्सले त्यसो गर्नुभएको देखेको छु मैले। त्यो पन्ना देख्दाखेरि मलाई कस्तो माया लाग्छ, रुन मन लाग्छ, किन फाले होला जस्तो लाग्छ क्या, त्यसलाई त्यति धेरै माया गर्न मन लाग्छ। अनि त्यो गीतलाई फिल गरेर सुन्न मन लाग्छ। जब मैले त्यो गीत सुन्छु आफै मजाले आँखाबाट आँसु आइरहेको हुँदो रहेछ, सुन्दै रुँदै गर्दो रहेछु। अनि फेरि रिपिट त्यो गाना सुन्दै रिपिट रिपिट रिपिट, त्यो के एकदम भावपूर्ण भएर म डुब्दो रहेछु। रोमान्टिक होस्, स्याड सङ होस्, डान्सिङ मुडको होस् अथवा लोक होस्, जस्तो सुकै होस् न, गीतलाई सुन्न मन पराउँछु। अलिअलि ढुङ्गे युगको जस्तो मान्छे पनि छु क्या म फेरि, त्यो भएको हुनाले मलाई यो चाहिँ एकदम बेस्ट लाग्यो, राम्रो लाग्यो।
अब जस्तै तपाईँले अहिले यसो भनिरहँदाखेरि अब जो नयाँ कलाकार हुनुहुन्छ, जो मोडल हुनुहुन्छ होइन, उहाँहरू चाहिँ साङ्गीतिक क्षेत्रमा केही गर्छु भनेर आउँदै हुनुहुन्छ, तपाईँको यो विचारले त उहाँहरूको त फेरि प्रतिभा मर्ने भयो। कसैले भिडियो बनाइदिएन, अडियो मात्रै लगायो भने त बर्बाद हुने भयो नि त।
होइन होइन, त्यस्तो हुँदैन। अन्य अरू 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 अप्सन्स धेरै आउँछ। त्यस्तो कोही बिना कसैलाई ह्याम्पर त पर्दैन हुन त, अप्सन्सहरू धेरै नै छँदैछन्। तर मेरो आफ्नो ओपिनियनमा चाहिँ गीत सङ्गीत पहिला सुरु सुन्नै पर्छ। धेरै कुराहरू चाहिँ आयो कि अहिले यो जमाना क्या, अब हेर्नुहोस् है, कुरामा कुरा अहिले भर्खर हिजो भर्खर मेरो 4टा गीत रिलिज भयो, अस्ति त्यत्तिकै रिलिज भएको छ, रिलिज हुने तयारीमा छ। अब यो गीत लगायतका अन्य धेरै गीतहरू छन् जुन रिलिज हुने तयारीमा छ। अब हुन त म धेरै मिडियामा आइरहने काम चाहिँ म गर्दिनँ, अब काममै व्यस्त हुन्छु धेरै जस्तो। अनि कतिपय श्रोताहरूले दर्शकहरूले सोध्नुहुन्छ आजकल तपाईँको गीत आउँदैन भन्नुहुन्छ क्या मलाई, कता कता कस्तो दुखिया जस्तो हुने कि। अनि म नेपालमा आएको 5-6 महिना हुन थालिसक्यो, अहिले फेरि खालि अमेरिकामा छु भन्ने लाग्दो रहेछ फेरि। हेर्नुहोस् है, प्रोग्राममा रेकर्डिङहरूमा ए यहीँ पो हुनुहुन्छ, म त अमेरिकामा हुनुहुन्छ होला भन्ठाने भन्नुहुन्छ प्रायः धेरैजनाले। अब कति लाइभ बज्नु, कति स्ट्याटस लेख्नु होइन, त्यो राम्रोसँग हेरिने बुझिने चलन छैन कि न के हो कुनै होइन, त्यो चाहिँ अलिक अप्ठ्यारै भयो। र त्यो अवस्थामा चाहिँ मलाई अलिक असहज फिल हुने कि। अनि अर्को कुरा चाहिँ अहिले यो युट्युबहरूमा पनि 100 सब्सक्राइब, 1000 सब्सक्राइब अथवा 20,000, 50,000 यस्तै यस्तै सब्सक्राइब भएको युट्युब च्यानलमा राखिन्छ र त्यो राखेपछि त्यत्तिकै छोडिदिन्छ क्या। अब त्यो त्यसलाई अलिअलि प्रचार प्रसार त गरिन्छ, बुस्ट नगरी। अहिलेको जमानै छैन फेरि, अचम्म र उदेक। हेर्नु त कस्तो खालको क्रिटिकल के यो समय, कस्तो खालको। अब हामी अडियोको जमानादेखि आएको मान्छे त हो नि त, रेडियो नेपालमा लाइभ रेकर्डिङ गरेदेखिकै म छु अहिले, 3 दशकको यात्रा मेरो हो यो अहिले। तर कस्तो बदल्यो कि यो जमाना के, मलाई त एकदम एक किसिमको मन रुन्छ क्या कता कता। सर्जकहरूले यति धेरै दुःख गरेर काम गरेर हुन्छ, त्यो गीत आइरह हुँदैन के, यो गीत चाहिँ आउनुपर्छ भन्ने त्यो गीत आइरह हुँदैन के, कस्तो चित्त दुख्छ भने खालि भाइरल बनाएको छ यो जमाना के भयो जस्तो लाग्ने कि। हुन त सधैँ यस्तो जमाना त हुँदैन, अब मान्छे वाक्क हुनु पनि थालिसकेको छ होइन। र त्यो अनुसारले राम्रो प्लेटफर्म नपाएको हुनाले कैयन गीतहरू चाहिँ मरे, त्यो पीडा हुन्छ मलाई।
जस्तै तपाईँले छ नि सर, तपाईँ कुरा काटे, जस्तै तपाईँले यो भनिरहँदाखेरि होइन, आफूले गीत त धेरै निकालेको छ, तर सर्जकहरूले मैले गीत गाइरहेको छु भन्ने कुरै थाहा नभएको जस्तो बताउनु भयो होइन।
अनि हजुर,
तपाईँले गीत सेलेक्सन गर्दा चाहिँ जस्तै यो कुन चाहिँ च्यानलबाट आउँदैछ होइन, जस्तै अब अघि भन्नु सब्सक्राइबरकै कुरा गर्नुभयो, त्यो विषयवस्तुमा चाहिँ तपाईँले ध्यान दिनुहुन्छ है दिनुहुन्न?
तर फेरि सब्सक्राइबकै कुरा गर्ने हो भने त हजुरको मिलियन मिलियन सब्सक्राइब भएको च्यानलमा पनि यत्तिकै बुस्ट नगरिकन राखिदिनुहुन्छ भने जाँदैन, निराशाजनकै छ क्या अचम्म। पुग्यो
तर कुनै बेला त अन्जु पन्तको टाइटलमा अन्जु पन्त लेखेकै भरमा त यहाँ मिलियन भ्युज जान्थ्यो, तर पछिल्लो समय अलिकति अन्जु पन्तको क्रेज घट्या हो,
त्यो यताबाट आयो है, यहाँ जवाब आउँदैछ। अब त मैले बोल्नु नि नपर्ने, बोल्देऊ बाबा।
अन्जु पन्त क्रेज घट्या हो।
क्रेज घट्या होइन, क्रेज घट्या होइन, अहिले पनि उत्तिकै माया गरिदिनुहुन्छ। म उत्तिकै व्यस्त छु अहिले पनि, दिनमा 2टा स्ट्याटसहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, दिनमा 4टा, 2टा, 3टा, एभरेज एउटा त भएकै हुनुपर्छ। अमेरिकामा रहँदा पनि त्यत्तिकै मलाई गीतहरू पठाउनुहुन्छ भने क्रेज घटायो त यो होइन। प्रोग्राममा त्यत्तिकै व्यस्त छु। अझ मैले कार्यक्रमहरू धेरै जस्तो लिँदिनँ, म धेरै जस्तो अब यात्रा धेरै गर्नुपर्ने, धेरै व्यस्तता पनि छ, त्यो कारणले अब धेरै नै बताइरहने, धेरै देखाउने बानी चाहिँ अलिक कम छ, त्यसले गर्दा पनि अलिक मार परेको चाहिँ हो। अब यो जमानै देखाउने जमाना छ बाबा होइन, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तो ए जेमा पनि आइरहेपछि चाहिँ हुन्छ, त्यो खालको जमाना छ। अब त्यो त्यति साह्रो गर्न नि सकिन्न क्या, त्यो कारणले पनि अलिकति अप्ठ्यारो चाहिँ भएको। तर निरन्तर काम गर्ने हो। मलाई पहिल्यैदेखि मेरो सिद्धान्त के हो भने निरन्तर काम गर्ने हो।
अब मेरो अन्तिम छ साथीभाइको होला, मैले मात्रै सोधे सोधे गरेँ,
मैले त्यही प्रश्नमा अलिकति जोडेँ है, एकछिन हजुरको प्रश्न त्यहाँ अडियोको कुरा मैले
म अलिकति मेरो अहिले त्यो बिर्सिहाल्छु क्या, पख्न म बिर्सिहाल्छु क्या प्रश्न, पख्नु न उहाँ एकदम सर्ट टेमर छ क्या मेरो।
बिर्सिहाल्नुहुन्छ ल सम्झिनु।
जस्तै तपाईँले भन्नुभयो होइन, तपाईँ यत्रो नाम चलेको गायिका त्यो जमानादेखि होइन, जो क्यासेटको सिस्टम थियो त्यो जमानादेखिको सङ्घर्ष गर्दै आउनु भएको छ, यति धेरै तपाईँको नाम फेम सबै तपाईँले पाउनु भएको छ, तर तपाईँलाई नेपाल छोडेर अमेरिकै बस्नुपर्ने बाध्यता चाहिँ के थियो?
ए यो त बिचरा धन्यवाद, म अमेरिकामा बसे होइन नि त, फेरि गलत फ्यामिली भयो। म अमेरिका बसे होइन कि बाबा, म त कार्यक्रमको लागि यसै पनि वर्ष वर्षै पछि गएर हुँदो रहेछु कि कार्यक्रम पर्छ। अब अहिले मेरो क्यानाडामा सो छ, अमेरिकामा कैयन भूभागहरूमा मेरो सो छ, त्यस पछाडि फेरि यहाँ सिङ्गापुरदेखि लिएर अस्ट्रेलियादेखि लिएर दुबईदेखि लिएर फेरि जापान, धेरै ठाउँमा छ सो। अनि त्यो कारणले पनि म जानुपर्ने कारण चाहिँ त्यो हो। अनि गएर अब यस्तो हुन्छ, फेरि विकेन्डमा प्रोग्राम हुन्छ, गएर आगोले जस्तो गरेर आउनै नमिल्ने कि त्यसको कारणले गर्दाखेरि बस्नुपर्ने हुन्छ। तर म त्यही भाँसिएको भनेर खालि यो छ नि, यो जुन हुइम हे प्रभु त्यस्तो होइन कि मेरो त यहीँ हो, म त यहीँ आउने हो नि त।
कतिवटा पासवर्ड चेन्ज गर्नुभयो, कतिवटा स्क्याम लाग्यो पासवर्डमा?
3-4वटा भयो होला, 4-5वटा भयो होला।
ओके, भाँसिने कुरा आइरहेको थियो, अहिले पनि जाँदै हुनुहुन्छ होइन, तर सर्टेन टाइमको लागि जाने आउने भइरहेछ।
हजुर, सर्टेन टाइमको लागि त्यहाँ त तपाईँको 2-3 महिना मात्रै हो, म त्यस पछाडि त यहीँ धेरै बसिरहेको छु। यहाँ बसेर चाहिँ मार्क नगर्ने, खालि गएको मात्रै मार्क गर्ने।
ओके, यो चोटि गएर चाहिँ कति टाइम भाँसिँदै हुनुहुन्छ त, अनि कति पछि आउनुहुन्छ?
भाँसिने भने क्या शब्द है यो भाँसिने,
मरुभूमिमा
त्यही भने गाह्रो समस्या आया होइन।
ओके
भाँसिने भने त्यस्तो कुरा चाहिँ होइन, त्यो हजुरहरूले क्लियर गरिदिनु होला होइन। र अन्जु पन्त अफिसियल युट्युब च्यानलमा नि सब्सक्राइब गरिदिनु भनेर सबैजनाले लिङ्क पनि राखिदिनु होला तल है प्लिज, किनभने मान्छेलाई त्यो मेरो च्यानल ओरिजिनल च्यानलै थाहा छैन कि त्यस्तो भइरहेछ। प्लिज तपाईँहरूले त्यो चाहिँ गरिदिनु होला।
ओके, जस्तो दिपकजी छ नि, अब तपाईँ फिजिक्स पढाउनुहुन्छ होइन, यहाँनिर ग्राभिटीको कुरा पनि आयो, तपाईँको ग्राभिटीको ट्युसन सेन्टर पनि रहेछ।
हाइलाइट भएको
हजुर,
जस्तो ग्राभिटेसनल फोर्सले जसरी तानिरहेको हुन्छ हरेक वस्तुलाई, यो गीतलाई चाहिँ दर्शकहरूले कतिको तान्नुहुनेछ त,
सायद आशा छ।
कतिको आशावादी हुनुहुन्छ? अरू गीतभन्दा यो किन विशेष, के कारणले विशेष, कतिको हिट हुन्छ होला जस्तो लाग्छ?
अब मैले भनिहालेँ, आशाको चिजलाई धेरै वर्णन गर्न मिल्दैन है, भएको चिजलाई पास्ट चिजलाई वर्णन गर्न मिल्छ, फ्युचरलाई वर्णन गर्न मिल्दैन, उस मात्र गर्न मिल्छ। त्यस कारणले आशा राखेका छौँ। मैले अघि नै भने अडियोमा यति तपाईँहरू सपोर्ट गरिदिनु भएको छ, योभन्दा ठुलो प्रमाणहरू के हुनसक्छ। त्यस कारणले आशा धेरै राखेको छु, तपाईँहरूले साथ सपोर्ट दिनु र हाम्रो भिडियो भयो भने राम्रो हुन्छ होला भन्ने अपेक्षा गरेको छु। र अहिलेको प्रश्नमा मलाई जोड्न मन लाग्यो, उहाँले बिर्सिनुहुन्छ फेरि भनिहाल्नु भन्नुभयो, मैले चाहिँ त्यो नबिर्सेको हुनाले भनिहालेँ। जस्तो अडियोमा हाम्रो अहिले रिलिज भयो नि गीत है, यो भनेको कुनै पनि कुरामा म अपर्च्युनिटी देख्छु, जुन कुरामा हामी ल्याकिङ देख्छौँ त्यहाँ चाहिँ अपर्च्युनिटी हुन्छ भनेर म देख्छु। अहिले हाम्रो अडियोमा हाम्रो के भयो, यो गीत रिलिज हुँदाखेरि हो भिडियो नबनेर अडियो बनेको हो कि भन्ने हामी त्यहाँ ल्याकिङ देख्यौँ, त्यहाँ कमजोरी देख्यौँ। त्यो कमजोरी होइन कि त्यहाँ अपर्च्युनिटी के देख्यौँ भने हाम्रो दुईचोटि भेट हुने भयो क्या। अब अडियोमा एकचोटि भेट हुने भयो, भिडियोमा अर्कोचोटि भेट हुने भयो, हाम्रो रिलेसन समुदाय हाम्रो सम्बन्ध झन् बढ्ने भयो क्या।
भिडियो पनि आउँछ कि, ल भिडियो पनि आउँछ।
अब यो बुझेर यो गीत मात्र होइन कि यसपछि आउने गीतहरू अडियोमा पनि यस्तै प्रोग्राम होस्, भिडियोमा पनि यस्तै प्रोग्राम होस्, अनि हाम्रो सुमधुर सम्बन्ध अझ बढ्छ। म यति भन्न चाहन्छु।
भनेपछि अर्को गीत पनि रेकर्ड गर्ने सोचमा हुनुहुन्छ अन्जुजीसँग?
हजुर,
अर्को गीत पनि रेकर्ड गर्ने सोचमा म
एकदम एकदम दिदीसँग अब मेरो सहकार्य बढिरहन्छ एकदम।
आमेन है फेरि है।
अहिलेको गीत गाइदिनु न दुवैजनाले।
ल ल गाइदिउँ ल, जिन्दगीमा केही छैन लु त, म मिलाइदिएँ मात्रै यो अलिकति मेरो भाइलाई यहाँ चटक्क पारिदिउँ ल। ल यो तपाईँ गाउनुहोस् न हजुर हो।
मेरो हर जन्म तिमीसँगै चालिरहन पाऊँ, मेरो हर कदम तिमीसँगै चालिरहन पाऊँ, मेरो हर जन्म तिमीसँगै बाँचिरहन पाऊँ,
सारा संसार हो तिमी, ढुकढुकीमा छौ तिमी हो।
मेरो प्राण हो तिमी, मलाई मन परेको,
आहा कति मिठो लिनुभयो। मान्छे हो तिमी मेरो भागमा परेको, मान्छे हो तिमी मलाई मन परेको।
मेरो मलाई मन परेको मान्छे हौ तिमी,
तपाईँले यो मन परेको जुन ल्याउनु भएको छ नि फेरि गाउँ त
मलाई मन परेको मान्छे हौ तिमी, मेरो भागमा परेको मान्छे हौ तिमी।
कस्तो मिठो। आहा मलाई मन परेको मान्छे हो तिमी, मेरो भागमा परेको मान्छे हो तिमी।
Thank you.
So भागमा परेको मान्छेलाई अहिले यति धेरै मिडियाको सामुबाट चाहिँ के म्यासेज छोड्नु पर्दा चाहिँ अन्जु म्याम, तपाईँको भागमा परेको मान्छेलाई?
ए मेरो भागमा परेको मान्छेलाई त भेट्न जाँदैछु नि हौ भन्दै हुनुहुन्थ्यो क्या मलाई भन्दै हुनुहुन्थ्यो। यो जति नजिक दिन आयो त्यति झन् टाढा किन लागेको, यो कति लामो भने यो रात पनि कति लामो, दिन पनि कति लामो भने भन्दै हुनुहुन्थ्यो कि। तर साह्रै स्विट मान्छे, साह्रै नै हम्बल है, साह्रै नै बुझर्की मान्छे, थिर कोइराला मेरो श्रीमानज्यूलाई फेरि पनि सम्झनासहित आउँदैछु है भन्न चाहन्छु।
तपाईँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ? दिनै नबिते जस्तो भइरहेछ कि छैन कि कस्तो भइरहेछ हजुरलाई चाहिँ?
अब हेर्नु न, आज पनि 3 बजेदेखि निन्द्रा खुलेको, 11 बजीसम्म त हामी मजाले बात गर्दै थियौँ, बात गर्दै गर्दै निदाइछु म, फेरि 3 बजीदेखि निन्द्रा खुलेर जात्रा फेरि हेर त।
अब सरप्राइज हुन्छ नि त, अब लङ टाइम पछि भेटिरहँदाखेरि चाहिँ केही न केही सरप्राइजहरू के सोच्नु भएको?
मलाई चाहिँ निट एन्ड क्लिन एकदम मनपर्ने। अनि उहाँले चाहिँ अघि बिहान पनि भन्दै हुनुहुन्थ्यो क्या, अब मैले सक्दो त यस्तो सफा गरेर राखेको छु, डेकोरेसनहरू यस्तो मिलाएर राखेको छु, अझै मेरो श्रीमतीलाई पुग्दैन के गर्नु मैले भन्दै हुनुहुन्थ्यो क्या। मलाई सफा एकदम मनपर्छ, निट एन्ड क्लिन मनपर्छ। फोहोर भयो भने चाहिँ मलाई कस्तो आफू मरेको जस्तो नरमाइलो फिल हुन्छ क्या, मलाई सफा मनपर्छ मलाई। अनि त्यो कारणले उहाँ अहिलेदेखि तर्सिसक्नु भयो। अब फेरि म उताबाट यता आउँछु नि जब छोराछोरीहरू तर्सिन्छन् फेरि। अस्ति त मेरो छोरी परितोषिकाले त मेरो अनिस छोरा होइन, म उता जापानबाट आउँदै थिएँ, मैले नभनिकन आएँ कि सरप्राइज दिनलाई म नभनिकन आएँ। अनि कताबाट मेरो बहिनीले चाहिँ मम्मी आउँदै हुनुहुन्छ है भनेपछि त्यो क्लास छोडेर घरमा हत्ता नपत्ता गएर पुसपास कार्यक्रम सबै मिलाउने टाकटुक पारेर राखेछ क्या। अनि मलाई भन्दै थियो, कस्तो भन्दै नभनिकन आउने भाइ, यहाँ फोहोर भइदियो फेरि मार्नुहुन्थ्यो भन्दै थियो क्या। त्यस्तै छ।
मेरो प्रश्न चाहिँ अन्जु दिदीलाई होइन, अहिले चाहिँ नेपाली गीत सङ्गीतमा एउटा भाइरलको ट्रेन्ड चलिरहेको छ होइन, यो विषयले चाहिँ अन्जु पन्त दिदीको आँखाबाट हेर्दाखेरि कसरी हेर्नुहुन्छ तपाईँले चाहिँ भाइरलले के भन्नुहुन्छ?
अब त्यही अघि नै अब कता कता अब असाध्यै भल्गर तरिकाले आउनु चाहिँ नरमाइलै लाग्छ, त्यो त अभियसली सबैलाई लाग्छ। फेरि यो अब नचाहिने कुराहरू चाहिँ यो हाम्रो दिमाग मन क्या कति धेरै भ्युज गएर हुन्छ क्या, मलाई दिक्क लाग्छ त्यो कुराहरू नि होइन।
भाइरलप्रति तपाईँको टिप्पणी
टाइटलमा तपाईँले नराम्रो तरिकाले लेखिदिनुहोस् अथवा नराम्रो अलिक अश्लील तस्बिर राखिदिनुहोस्, झ्यापकी झ्याप गयो क्या, अथवा कुनै फन्डा कुनै त्यस्तो गरिदिनुहोस्, झ्यापकी झ्याप गयो। सोझो तरिकाले हुँदै नहुने छ। तर अघि पनि मैले के अरे सिधा औँलाले घिउ आउँदैन, टेढो पार्नुपर्छ भने जस्तै हो कि क्या हो यो होइन। र अघि हजुरले भने जस्तै त्यो चाहिँ कुनै एउटा समय हुन्छ, समय समयको कुरा पनि हो यो। अब यी सबै कुरा आइराख्दाखेरि चाहिँ सच्चापन, असलपन, यी सबै कुराको मूल्याङ्कन हुन्छ कि। त्यस कारणले नेगेटिभिटी हुनु पनि राम्रै हो, पोजिटिभिटी कुराको चाहिँ नि तपाईँको मूल्य मान्यता हुन्छ नि त। त्यही कारणले गर्दाखेरि यस्ता दिनहरू आउनु पनि ठिकै जस्तो लाग्छ। सदाबहार पोजिटिभ राम्रो मात्रै होइन सुलभ आयो भने राम्रो हुँदैन नि त।
मैले अहिले बुझ्न खोजेको चाहिँ के हो भनेदेखि दिदी होइन, यो भाइरल जुन ट्रेन्ड चलिरहँदाखेरि यो ट्रेन्डले चाहिँ नेपाली गीत सङ्गीतलाई अगाडि बढाइरहेको छ कि असर पुर्याइरहेको छ, यो बुझ्न खोजेको।
कस्तो राम्रो हो, ठिक ठिक। तपाईँलाई कस्तो चिन्ता लाग्दो रहेछ, सही भन्नुभयो। असर त अभियसली असर नै पार्छ, किनभने इन्टरनेसनल लेभलमा जानुपर्ने कुरामा हामी यहीँभित्रै पौडी मारेर चाहिँ अझ धस्रेर जान्छौँ क्या फेरि होइन। इन्टरनेसनल्ली मान्छेले कति फड्को मारेपछि कति देशका सर्जकहरू अथवा भनौँ हरेक चिजबाट हरेक विधाबाट संसारका कैयन ठाउँहरूमा कति फड्को मारिसकेको छ, कति उच्च लेभलमा पुगिसकेको छ। हामी चाहिँ झन् झन् तल जाने कि अब माथि जाने, त्यो हाम्रै हातमा छ। यी कुराले चाहिँ असल सृजनाहरूलाई मार्दै जान्छ कि त्यो देखाउँछु। मैले हिजो भर्खर भने 4वटा गीत रिलिज भयो मेरो, अस्ति अस्ति धेरै गीत रिलिज भइसकेका छन्, गीतै नआए जस्तो हेर्नु न कस्तो पीडा हुँदैन। पीडा भए नि एउटा गीतको चाहिँ नि विमोचन छ, अर्को गीत गाइदिनु नि। पीडा भए नि खुसी भए नि जिउने चाह तिमीसँगै, पीडा भए नि खुसी भए नि जिउने चाह तिमीसँगै, अमृत भन चाहे आवेश पिउने चाह तिमीसँगै। गीतमा मेलोडी चाहिँ हुनैपर्छ। हामीले अरू मित्र राष्ट्रहरूको पनि हामीले देख्छौँ, मेलोडी विथ मेलोडी आएका सङ्गीतहरू चाहिँ सदाबहार बाँच्छन् क्या। अब आज हिट नहोला तर टिकटक, अहिले त टिकटकको जमानामा पछि कहिले कहिलेको गीतहरू पनि आइदिन्छ फेरि, त्यो पनि एउटा सहुलियत, एउटा खुसीको कुरा छ। ठिकै छ, दुइटै फाइदा बेफाइदा हुन्छ। मेरो प्राण हौ तिमी, मेरो भागमा परेको मान्छे हौ तिमी।
मलाई मन परेको
कस्तो मिठो लिनु भएको
मान्छे हौ तिमी,
मेरो भागमा परेको मान्छे हौ तिमी,
मलाई मन परेको मान्छे हौ तिमी।
मान्छे हौ तिमी।
जस्तो दिदी, अब नेपाली गीत सङ्गीतलाई चाहिँ बचाइराख्नको लागि होइन, तपाईँले अब भाइरल सम्बन्धी एउटा आफ्नो अभिव्यक्ति दिइसक्नु भएको छ, अलिकति ठिक छैन भने नेपाली गीत सङ्गीतलाई चाहिँ अमर राख्नको लागि चाहिँ के गर्नु पर्ला, कसरी जानु पर्ला दिदी?
अहिले पनि नथाकिकन सर्जकहरूले राम्रो राम्रो सृजनाहरूलाई साथ दिइरहनु भएको छ, अझै अगाडि बढिरहनु, एकदम निरुत्साहित नभइकन अगाडि बढिरहनु भएको छ। यिनै गीतहरूले फेरि पनि यो इन्डस्ट्रीलाई फेरि थाम्छ, जग बलियो हुँदै जान्छ। त्यसमा चाहिँ मलाई विश्वास छ। र अब नबिर्सी तिमीलाई गजल हेर्नु त, गजलको विधामा कोसे ढुङ्गा साबित रह्यो होइन? ए यो गजल, अरे बाबा, यो फेरि मिस्टेक, यो मेरो हुँदै होइन। सबले के स्टेजमा जाउँथे भन्नुहुन्छ होइन? बरु जिन्दगी पानीको फोका, जिन्दगी पानीको फोका, जिन्दगी पानीको फोका, जिन्दगी पानीको फोका, एक बारको जुनी कति हराउने, नदेऊ न कान्छा धोका, एक बारको जुनी कति हराउने, नदेऊ न कान्छा धोका, हो है नदेऊ न कान्छा धोका। कस्तो पन्त भाइ, साह्रै मिठो, साह्रै मिठो।
दिदी, मेरो अन्तिम प्रश्न तपाईँलाई है त है, जस्तो अन्जु पन्त दिदीलाई चाहिँ पर्सनली भन्नुपर्दा होइन दिदी, यो भाइरल जुन ट्रेन्ड छ यसले चाहिँ तपाईँलाई व्यक्तिगत रूपमा असर पारेको छ कि छैन दिदी?
हस् हस्, प्लिज।
पारेको छ कि छैन? गीत सङ्गीतको हिसाबमा भनौँ न होइन, हजुरले चाहिँ अब
व्यक्तिगत रूपमा पनि अथवा यो इन्डस्ट्रीकै रूपमा पनि अलिकति असर त पारेकै हो, पारेको छ।
तपाईँ जस्तो मान्छे अलिकति।